सर्वोच्च अदालतले नक्कली आरोपमा पक्राउ परेका चिकित्सकलाई इजलासमा झिकाउन आदेश गरेको छ। आफूहरूलाई गैर कानूनी रूपमा थुनिएको भन्दै चिकित्सकले दायर गरेको निवेदनमाथिको सुनवाईमा न्यायाधीश जगदीश शर्मा पौडेलले इजलासले सरकारलाई लिखित जवाफसहित 3 दिनभित्र इजलासमा चिकित्सकहरूलाई हाजिर गराउन भनेको हो। राष्ट्रिय मानवाधिकार आयोगले पनि नक्कली प्रमाणपत्रका भरमा चिकित्सा पेशा गरिरहेको अभियोग लागेकालाई प्रमाणित नभई अपराधीको व्यवहार नगर्न सरकारलाई भनेको छ। आयोगले भनेको छ, आयोगको अनुगमन टोलीले सो घटना सम्बन्धमा वीरगंजमा चिकित्सकहरू पक्राउ परेको स्थल, प्रहरी सेवाग्राही चिकित्सक तथा काठमाडौँमा प्रहरी हिरासतमा राखिएका चिकित्सकलाई समेत भेटघाट गरी घटनाको सम्बन्धमा जानकारी लिएको छ। जस्तो सुकै अभियोगको अनुसन्धानका क्रममा पनि मानवीय मर्यादाप्रति संवेदनशील हुनुपर्ने र दोषी प्रमाणित नभई कसैलाई पनि अपराधीका रूपमा व्यवहार गर्न नहुनेतर्फ सजग हुँदै व्यक्तिहरूको गोपनीयताको हक र मर्यादाप्रति संचार माध्यम पनि चनाखो हुन आवश्यक छ।
यसैबीच नक्कली चिकित्सकको अभियोगमा पक्राउ परेका मध्ये केही गम्भीर प्रकृतिको उपचार पद्धतिमा समेत संलग्न रहेको खुलेपछि प्रहरीले पीड़ितको खोजीमा जुटेको छ। पक्राउ परेका 36 मध्ये 10 जना सर्जरी लगायत गम्भीर प्रकृतिको चिकित्सा अभ्यास समेतमा संलग्न रहेको खुलेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो उनीहरूबाट उपचार लिँदा पीड़ित भएकाको खोजी गर्दै पीड़ित वा पीड़ितका परिवार भए ब्यूरोमा निवेदन दिन आग्रह गरेको छ। ब्यूरोका डीआईजी नवराज सिलवालले कान्तिपुरसँग भन्नुभयो, अनुसन्धानका क्रममा पक्राउ परेका मध्ये विशेषज्ञका रूपमा गम्भीर प्रकृतिको रोगको उपचारमा समेत संलग्न रहँदै आएको अनुसन्धानमा खुल्यो। उनीहरूबाट उपचारका क्रममा कोही पीड़ित भएको भए उजुरीका लागि सार्वजनिक आह्वान गर्दछौ। ब्यूरोले आईएससीको नक्कली प्रमाणपत्रका आधारमा चिकित्सक बनेको आरोपमा शुक्रबार र शनिबार पक्राउ गरेका 36 मध्ये अरूण कुमार गुप्ता, लिली राजवंशी, रावेत रञ्जन कुमार ठाकुर, मोहम्मद अब्दुल कलाम, रजनी अग्रवाल, रामजी यादव, रामकुमार प्रधान, विष्णुप्रसाद भूषाल, दिनेश कुमार शाह र सरोज कुमार सिंह विशेषज्ञ चिकित्सकका रूपमा कार्यरत थिए। अरूण कुमार 18, मोहम्मद 17, लिली 14, रामजी र सरोज 10 वर्षदेखि चिकित्सक पेशामा संलग्न रहेको खुलेको छ। यसैबीच प्रहरीले नक्कली चिकित्सकको अभियोगमा पक्राउ गरेका मध्ये 4 जना नेपालकै मेडिकल कलेजबाट एमबीबीएस पढेको खुलेको छ। ब्यूरोको हिरासतमा रहेका 36 चिकित्सक मध्ये 4 जनाले नेपालमै मेडिकल कलेजबाट एमबीबीएस पढेको खुलासा भएको हो।